हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते, छ्याज्यालो स्वागत छ सानो तमुस युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। आज चाहिँ 2081 12 महिना 9 गतेको दिन, शनिबारको दिन। मैले चाहिँ बिहान उठेर घर झाडु पोछो गरेर आएँ, दोकान आएँ है। अब खाना खाएर कहाँ जानेछ, खाजा खाएर कता हुनेछ भन्ने मेरो आज दिनभरिको भिडियो चाहिँ हजुरहरूलाई देखाउने छु गाइज है। मेरो सब्सक्राइब कति पनि बढेको छैन, हजुरहरूले चाहिँ सानो तमुस युट्युब च्यानललाई माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला ल। सब्सक्राइब चाहिँ कति नै बढेको छैन, एकजनाले सब्सक्राइब गरे बापत अनि फेरि बापत भन्नाले एकजनाले सब्सक्राइब गर्नुहुन्छ त पुरा होल फ्यामिलीलाई नै सब्सक्राइब गरिदिनु होला हजुरहरूले है। अब हामीले चाहिँ अब कहाँ कहाँ के के हुन्छ आफू गएको ठाउँमा त्यो अपलोड गर्नेछौँ है। हजुरहरूले नि हेर्न पाउनुहुनेछ, पछिको लागि हामीलाई मेमोरीको लागि पनि हेर्नलाई मजा हुनेछ। त्यसै कारणले मैले चाहिँ युट्युबमा भिडियोहरू राख्ने गर्छु है। अब म हजुरहरूलाई मेरो पसल देखाउँछु ल गाइस। ल पसल हेर्नुहोला हजुर हो। आज चाहिँ दिउँसो पसल नखोल्ने भनेर मैले सामानहरू निकालेको छैन, सबै सामान भित्र भद्रगोल गरेर कोचारेछु है। बाहिर सोमा राख्ने सामान जति पनि सबै भित्रै छ। यहाँनिर बोतलहरू नि आएको छ नयाँ नयाँ, दुई लिटर 15 एमएलको 1000 एमएलको चुस्नी बोतलहरू पनि है। सामानहरू यस्तो छटपस्टै छ कि है। अनि फेरि यो मोबाइलले खिचेको भिडियो चाहिँ किरकिर हल्लिने के हजुर हो, गाह्रो छ है। सरर पसल देखाएको छु हजुरहरूलाई। अब बाहिर कतै जाने काम पऱ्यो भने चाहिँ प्रायः शनिबार चाहिँ पसल बन्दै हुन्छ है। हिँड्न नि पर्यो, इष्टमित्रका भेटघाट पनि गर्न पर्यो, कहिले कहिले के काम कहिले के काम है, काम परिरहन्छ। अनि पसल बन्द एकजना भएपछि टाइमै नहुँदो रहेछ। मेरो यो पसल चाहिँ आँखा हस्पिटलको चोकमै हो है। ल हेर्नुहोस् त गाइस, कस्तो कस्तो मान्छेहरू हुन्छ, आफ्नो घरको फोहोर अर्काको घरको अगाडि ल्याएर फाल्ने। हेर्नु न, यस्तो प्लास्टिक भरि भरि ल्याएर फाल्छ। यस्तो मान्छेलाई के भन्ने? ल हजुरहरूले नै भन्नुहोस् है, यस्तो मान्छेलाई के भन्छ? हामी त केही बोलिन, उनीहरूले ल्याएर राख्छ, हामी सफा गर्ने पिरा छ गाई।
हामी चाहिँ दिदीको घरमा ढेँडो खायौँ। अब चाहिँ आज शनिबार, हामी चाहिँ बिरौटाको महिमामा जानलाई हिँडेको, दिदीबहिनी दुईजना महिमा जानलाई रेडी हो। हाम्रो नानीको घर, ठुलो दिदी पवित्रा गुरुङको घर हो। म अहिले चाहिँ यहीँ भित्रबाट ढेँडो खाएर निस्केको गाई। अब चाहिँ महिमामा निद्रा लाग्छ भनेर अब माडा किन्न पर्यो। गाइस, मैले चाहिँ माडा किने, फेरि निदाउँछ कि कहिले कहिले चाहिँ। यहाँनिर पाचक।
हामी चाहिँ यहाँ डेमसाइडमा हाम्रो ठुलो बजेलाई भेट्न आएको, रिपिसा गेस्ट हाउस डेमसाइड। हाम्रो माइजू, मामा,
हो त्यो फुल होइन, मच्छर आउँदैन भनेको।
बहिनी।
बहिनीको उताको फुल सार्यो भने मच्छर आउँदैन।
हाँ खाउगा, हाँ
यो रेल चुइयो सबै,
खाउगा र
यता सबै रेल चुइयो।
न कुइमीगा बिरम से खाउ कुइमीगा कन्छीगा आङी माइली गङ्गा आऊ आऊ। बज्या 97 वर्षको बजेआमा हाम्रो। मलाई त चिन्नु भयो नातिनी अरे।
ल खाउ जा। कुन नातिनी हो?
त्यही हो भन्दैन आमा।
कान्छी।
मलाई
मेरो नाम कान्छी नातिनी।
म त रुन्छु। मलाई नि कान्छी नै भन्नुभयो।
जम्मै कान्छी है बजा। आशिष आशिष अरे बजा। सबै कान्छी नातिनी है। न ओ माइली भित्र आसे
दुईटा नातिनीहरूले
माइली भित्र
आसे तैँले आसेला आसे कि
माइलीको विषय
कालिए छ नि माइली। म गुरुङ हो, म नि गुरुङ हो। के गुरुङ हो बज्यामा? लामथाने हो बिचरा। बज्यामा कि पहिला ngलाई कला छु लैर बेले खुइदिम्ला तो तै छताबा कि नै क्या धुले क्यु खाएर भमिम्ला कि ngलाई कला छु खुइदिम्ला वा बज्यामा। बज्यामा छ यहाँ।
त्यति चौकाले चढे हुन्छ होला अब।
हजुर ल हामी चाहिँ हाम्रो 97 वर्षको बजे, हाम्रो मामा घरको बज्यामाको दिदी बज्यामालाई भेट्न आएको डेमसाइडमा है। हाम्रो बज्यामा चाहिँ धेरै भयो यस्तो भएर बस्नुभएको, ठिक छ।
भाइले पैसा दिन पर्दैन रे के, आफ्नै दिने कमाउने छ अनि।
कोही
पवित्रा गुरुङ, बिक्कु गुरुङ,
आशीर्वाद खानु त गाउँको
घि दिइसक्नु भयो त नि,
साइली हाजी,
दिएन,
अघि नै ढोकेको हो त मैले नि।
यता
आशीर्वाद भनेर नि त।
जाडो भन्छ बजा।
बहिनी
ए नभने।
के अरे बहिनी तिम्रो नाम?
राधा
मेरो नाम राधा।
राधा।
राधा कृष्ण।
राधा कृष्ण।
है फेरि आउँछ है पछि। ल
बज्यामा नि आऊ, बाई बाई ल ल, बाई बाई बिचरा।
बाई बाई भाइ भाइ।
ल बज्यामालाई कपडा नि फेरिदियो है।
लु आयो नि आऊ भन्नाले खमाऊ।
हात। म 3-4 दिन बसौँ।
3-4 दिन बस्नु गरे।
ए ल ल, म पछि आउँछु है, 3-4 दिन बस्ने गरेर।
अघि झन् त बोलेन, अहिले 3-4 दिन।
भाइले चप्पल, दिदीको चप्पल लाएर हिँडेछ।
ल हामी चाहिँ हाम्रो बजेआमालाई भेटेर मामाको घरबाट हिँड्यौँ। माइजू माइजू माइजू। ल गाइस, हामी बजेआमालाई भेटेर आएपछि है डेमसाइडको लिटिल तिब्बतमा मोमो खान पस्यौँ। ल गाइस, को के त मलाई मोमो खान मन लाग्थ्यो, ठ्याक्कै टाइम मिल्यो।
बाहिर त कत्रो पानी हावा हुरी चलेछ भाइ। बिकु
बाई बाई नपाई है।
सुप खाएर चित्त बुझा यहाँ। मोमो आउन ढिलो भयो।
सानदिनी आउनु थियो र सत्यमा आज।
किस्त गरेर आइरहेछ यहाँ, किस्त किस्त गरेर आइरहेछ यहाँ खानेकुरा। ल खाऊ ल,
कान्छु खाऊ, कान्छु बोरो खायो है मोमो। मोमो खा, मोमो खाऊ, मोमो खाऊ है।
भोलि आउँछु होला।
शुभ यात्रा। हामी चाहिँ खाजा खाएर जेठीको दोकानमा आइपुग्यौँ है। अब कान्छु पर्सि जाने अरे।
त्यहीँ हुन्छ।
हामी चाहिँ दोकानमा आइपुग्यौँ है। यस्तो हावाहुरी लाग्थ्यो कि आज आमामामामा पसल खोल्नै नमिल्ने गरेर हावाहुरी आएको थियो। अहिले चाहिँ केही विशेष भएको छ गाउँतिर। हाम्रो आमाले फोन गर्नुभएको, असिना आएर बर्बाद गरेछ अरे गाउँतिर चाहिँ। ल अब मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हजुरहरू सबैले मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला। मेन कुरा चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल हजुर हो, बाई।